अब चाइनिज तरिकाले पकाएर खानु पर्छ है। त्यो चाहिँ अब भोलि पर्सि मिसाउँदै खाएको होला। आज हामी चाहिँ आमा छोरा सुँगुरको मासु खान लागेको। यो मासु अलिक मासु त राम्रो थिएछ है, बाँध्नेमा बाँदर आएछ उता।
के हो पोक थुक्पा?
पोट खाँदै आज भातै खाऊ, भोलि बिहानको भात त्यही खाने बेलुकै।
हुन्छ।
चामल दिएको नि।
ट्याब्रे र गोकुल गएको तल। म यो आउँदाखेरि देखिरहेको थिएँ। मैले त कहाँबाट चाहिँ कपडा किन्ने, कपडा बेच्ने मान्छे आयो क्या भनेर भने। किन्नु नि तपाईँ नि एउटा एक दुईवटा। मैले तपाईँलाई
अहिले झिङ्गाउँछु।
पुस्नुपर्छ टालो रे। पख्नुबाट म पुस्छु त्यो। त्यो छोडिदिनु तपाईँ, म पुस्छु कि त्यो एक ठाउँमा। ल छोडिदिनु, त्यतिमा हुन्छ।
खै यो उठाउँदै गर्नुपर्छ क्या यो। म आफै गर्छु।
शीतल भइसक्यो त त्यो।
यो पानी हाल्नै पर्यो। ल यो चाहिँ बोइल हुँदैछ। आजको पोट यस्तो भइरहेछ हाम्रो। पुरै। बस्नु रहेछ अलिकति पकाएर खानु पर्छ।
रायो साग पनि कहाँ पाउनु?
छ नि त्यो त। एकछिनपछि उसमा
अडियन्सले के भन्ला त्यो मासुको चोटा उड्या देखेर? ए तपाईँको भ्युवर्सले के भन्ला भने?
के?
मासु भुइँमा खसाले देखेर राम राम भनेर कमेन्ट गर्ला।
यहाँ पनि छ।
राम राम दिदी त खत्तमै रहेछ भन्ला नि फेरि।
त्यो नदेखाएको पो थियो मासु टिकेको थियो
नदेखाउ भने मिनटमा एउटा झर्रा कसरी नदेखाउने?
होइन, अर्को अर्को पनि झरे हुन्छ नि त्यो, त्यसले पुरै टिकेको छ त्यो।
त्यहाँ झरे खाऊ फेरि।
आइहाल्ने पकाएर।
सफा हो, त्यत्रो पानी लगाएर सफा गराएछ कि।
फेरि बेला झरे आएर यो थालमा नअटे के। यसमा टिपेर हाल्छु। यति छिरा हाल्नु क्यारे है। ल फेरि गयो।
हुन्छ।
ल र मैले चाहिँ यहाँ निकालिसकेको छु।
यो पोर्कको त बस्ने स्टाइल चाहिँ भयो भने तपाईँको जहिले नि
अब कहाँ बस्छु त्यसै
चकटी मारेर टक्क बस्नु।
यति हुन्छ यसमै हो चाहिँ।
हुन्छ ल। भुइँ त लास्टै फोहोर भयो, फोहोर देखेको भुइँ लास्टै
खोइ त
त्यो मैलाले गर्दा।
गरिसक्यो। छैन है अब यो त्यतिमा पुग्छ होला। ल भयो, कोही त खानु पर्छ क्या।
आजको रेसिपी भनिदिनु नि त के हो?
आजको रेसिपी त अब यो फ्राई गर्ने अनि झिकेर राख्ने भोलि रेडी खानलाई। अनि उ त्यो रायोको साग र रोपेको थियो, मलाई काँचो खानु मन लागिरहेको थियो, त्यो चाहिँ फ्राई मात्रै गरेर हुन्छ, बोइल गरेर बोइल गरेर हुन्छ कि त्यो हिजो मोमो खाएर बढी भएको मासु झार्ने आधी झार्ने ल्याएको थियो, दुईजनालाई निकै पुग्छ अब। एक झार्ने ल्यायो भने त बर्खा हिउँदोमा त ठिकै हुन्थ्यो, अब बर्खामा त बनाउँछ बिग्रिन्छ फेरि, त्यही भएर यसो फ्राई गरेर राख्ने, यसो झिक्दै मिसाउँदै खाने हो। सुँगुरको मासु धेरै यही मासु खाने पनि हुँदैन। त्यो पनि पखालेर राख्ने, खालि माथि जिउको जस्तो हालिरहेको। धेरै हालिदिनु। अब चाहिने सबैजना पकाएर खानु पर्छ है। त्यो चाहिँ भोलि पर्सि मिसाउँदै खाएको मिठो लाग्छ होला। र लसुन पिसहरू खुर्सानी। खुर्सानीले त मारेको हौ हामीले।
ल पाक्यो अब चाहिँ। थाहा कहिले।
भन्छु।
तपाईँ खाँदैछु भात खा।
पुग्यो, पुग्छ। सब पुग्यो।
ल, हामी चाहिँ यसो आज चौसेको मासु र रायोको साग मिसाएको खाइरहेछौँ।
दामी भयो।
साथीहरू, साग पनि यसरी सिँगै सिँगै हामी यसो खानुपर्छ कि।
मासुभन्दा साग दामी।
साग दामी। हाम्रो राईहरूको त चौसेको मासु एकदम फेमस हो नि त। देउता पनि यही चढाउने हो, कुलपितृलाई पनि। त्यही भएर पहिलादेखिको अर्ग्यानिक। झोल छ अलिकति खाने।
पुग्यो।
त्यो फाल्ने।
पुग्यो।
भात होला। मैले खाने एउटा दिनु ल।
पुग्यो।
मलाई भोलि। साग चाहिँ मैले सिँगै सिँगै हालेको है।
चाइनिज।
चाइनिज तरिकाले पकाएको।
Chinese recipe.
आउनु भयो, दामी भयो।
धेरै दामी लाग्यो।
ए एकदम सागसँग हालेर खान्थ्यो नि हामीले त, सागै पाउँदैन, साग पाउँदा यो पाउँथ्यो नि, यो भएन साग हुँदैन।
म त अचार पनि खुसी खुसी खान्छु।
बढी यहाँ फुलिन थाल्यो हेर्न पाउँछु।
चिसो धेरै खान्छ नि।
चिसो खाएको छैन, के चिसो खानु,
यस म त बढी भयो सकेन। म त रहर लाग्न आँट्यो वाक्क भइहालेँ।
दुई बिसले खानु।
निर्धक्क भइहालेँ।
हात धुनु, हात धुनु, म भाँडाहरू लिएर जान्छु। त्यो के फालिदियो
यहाँ खोलादे त, यहाँ खोलादे।
के
नखाने भलिराख्यो। ल
हात
बाहिर गर्छु त्यो त मैले खान्थ्यो देखा त गनाएको थिएन, फालेको थिएँ फालेँ।
ठिक छ,
त्यसले यो खाएको भात
यति घिसामा हाल्नु बरु ठिकै हुन्छ न। अब
यसो गरेर पखाल्नुपर्छ त्यो पनि। ल ल मजा हाम्रो भिडियो नि अब एकछिनै हो, सिद्धिँदैछ, टुङ्गिँदैछ।
अर्ग्यानिक पोर्क, अर्ग्यानिक साग, त्यो पनि चाइनिज स्टाइलमा चट्ट लगाएर चेतर चेतर।
उता पनि छ झुटो खाएर।
कहाँ के आउँछ?
यहाँ अनि हाम्रो भिडियो कस्तो लाग्छ होइन?
साबुन।
राम्रो साबुन लगिसक्यो मैले। हाम्रो भिडियो कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक गर्नुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनु। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, अनि कमेन्ट गर्नुहोला भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै भन्दै आज अर्को भिडियो लिएर हामीहरू आउनेछौँ। अर्को भिडियो आउनेसम्म धेरै साथ दिनु होला, सपोर्ट दिनु होला।